अनि हे तेरे त्यहाँ आउनुभन्दा हाम्रै छ नि यत्रो लाखा पाखा सेरो पेरो त्यत्रो छ नि, यहीँ गर्छु घरमा भन्ने भयो।
हजुर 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 हजुर
उहाँले भन्नुभयो क्या मेरै घरमा छ नि, किन किन्नु पऱ्यो, म पैसा किन फसाउनु पऱ्यो, म यहाँ मेरै घरमा गर्छु, मेरो आमाको नजिक हुन्छ, मेरो घरको संरक्षण हुन्छ, मेरो जग्गा जमिन संरक्षण हुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि यहीँ सुरु गर्न थालेको हामीले।
Hello everyone, welcome back to my YouTube channel with new blog. आज चाहिँ हामीहरू यो काभ्रे पलाञ्चोकको दोलाल घाटमा हामी आइपुगिसकेका छौँ र आज यहाँ एकजना कृषक जो चाहिँ उहाँले चाहिँ विदेशमा बसेर पनि धेरै बस्नुभयो र अहिले स्वदेशमा आएर पनि उहाँले एउटा असल कृषकको रूपमा उहाँ काम गरिरहनु भएको छ भन्ने सुनेर हामी अहिले यो ठाउँमा आइपुगेका छौँ र उहाँको जुन फर्मको नाम चाहिँ श्री सुनकोशी कृषि तथा पशुपक्षी फार्म रहेछ। हेर्दै गर्नुहोला उहाँको फार्ममा के के छ होइन, कस्तो कस्तो छ, फार्म सुरु गर्नुको कारण के हो होइन, कति आम्दानी हुन्छ, कति लगानी, सम्पूर्ण कुरा विषयमा हामी छलफल गर्नेछौँ, बातचित गर्नेछौँ, उहाँलाई सोधपुछ गर्नेछौँ। तपाईँहरू भिडियोमा बनिरहनु होला। फर्म चाहिँ अहिले यहाँ तल यो सुनकोशी, तपाईँहरूलाई म सुनकोशी पनि देखाइदिन्छु होइन। यो तलको चाहिँ सुनकोशी रहेछ होइन। यो सुनकोशीको किनारमा उहाँले फर्मलाई इस्टाब्लिस गर्नुभएको रहेछ र अहिले हामी फर्मतिर जाँदैछौँ। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल लुबु पर्सनल ब्लगमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूले यहाँ एउटा व्यावसायिक रूपमा एउटा बङ्गुर फार्म खोल्नु भएको रहेछ, यो सुनेर म यहाँ आइपुगेको छु। तपाईँहरूले यो फर्मलाई कहिलेदेखि सञ्चालनमा ल्याउनु भएको?
हामी 2076 सालदेखि सुरु गर्छौँ। हजुर
76 भन्नाले अहिले 80 4-5 वर्ष लगभग भइसकेछ होइन।
हजुर हजुर हजुर।
अनि यो व्यवसाय गर्ने तपाईँहरूलाई कन्सेप्ट छ नि, एउटा दिमागमा चाहिँ कसरी आयो तपाईँहरूलाई?
हामीलाई चाहिँ कस्तो भने अब काम जे होस् हामीले त्यहाँ चुप लाएर बस्नु नहुने रहेछ, केही न केही व्यवसाय गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यही दिमागमा आयो होइन। अनि त्यो भएर हामीले गर्नु थाल्यो।
तपाईँहरू त जापानमा पनि हुनुहुन्थ्यो अरे, जापानमा त धेरै धेरै पैसा पनि तपाईँहरूले कमाउनु भएको थियो अरे, राम्रो जब पनि थियो अरे होइन। अनि जापान छोडेर तपाईँहरू नेपालमा चाहिँ कसरी आउनुभयो त?
हामी चाहिँ किनभने अब जापानमा त अब गयो बस्यो, जापानमा पनि धेरै दुःख गऱ्यो, काम पनि गऱ्यो, घुम्यो पनि, के अरे देश पनि घुम्यो, मुख पनि फेऱ्यो भनौँ न होइन। अनि अब त्यो यति यो विदेशको ठाउँमा यत्रो काम गरेर पनि, काम गरेर चाहिँ केही हुन्छ भने यतिको काम गरेर त हामी नेपालमा केही गर्नु सक्छौँ है भन्ने भयो। अनि अर्को कुरा त हाम्रो सासु आमा, उहाँ मेरो श्रीमानको आमाले के भन्नुहुन्छ भने, ए छोरा बुहारी छिटो आऊ छिटो आऊ, माया गर्ने छोरा बुहारी तिमीहरू गइहाल्यौ, म मर्छु क्यारे, तिमीहरू नआइकन मर्छु अरे, बारम्बार रुनुहुन्थ्यो के।
हजुर हजुर
अनि त्यो भएर नै उहाँलाई चाहिँ भनौँ न आमाको मायाले तान्नुभयो के, आमाको मायाले तान्नुभयो।
हजुर हजुर
अनि फेरि आएर पनि नेपालमा केही गरौँ भनेर हामीले धेरै घुम्यौँ, धेरै घुम्यौँ, अलिक धेरै जग्गा किन्नलाई खोजी हिँड्यौँ, खोजी हिँड्यौँ, किन्दा किन्दा एउटा त ब्रोकरले त यहाँ नजिक ल्याइ पुऱ्यायो के, हामीलाई त नजिक ल्याइ पुऱ्यायो।
हजुर हजुर। यहाँ नजिकै। हजुर हजुर
अनि हे तेरे त्यहाँ आउनुभन्दा हाम्रै छ नि यत्रो लाखा पाखा सेरो पेरो त्यत्रो छ नि, यहीँ गर्छु घरमा भन्ने भयो।
हजुर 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 हजुर
उहाँले भन्नुभयो क्या मेरै घरमा छ नि, किन किन्नु पऱ्यो, म पैसा किन फसाउनु पऱ्यो, म यहाँ मेरै घरमा गर्छु, मेरो आमाको नजिक हुन्छ, मेरो घरको संरक्षण हुन्छ, मेरो जग्गा जमिन संरक्षण हुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि यहीँ सुरु गर्न थालेको हामीले।
ए कति लगानी गर्नुभयो?
मैले यहाँ अहिले समय खोर बनाउनमा त 29 लाख रुपियाँ लाग्यो,
29 लाख रुपियाँ लगानी गर्नुभएको छ।
29 लाख रुपियाँ। अब यो पछि फेरि त्यो बुङ्गुर हाल्ने यताउति गरेर चाहिँ मेरो झन् झनै 20 लाख रुपियाँ जान्छ। मैले सुँगुर हालेँ भन्दाखेरि त्यही 50-55 हजार।
50-55 अराउन्ड 60 लाख जति तपाईँहरूले यहाँ क्यास लगानी गरेर यो फर्मलाई सञ्चालनमा ल्याउनु भएको छ होइन।
50ले कहाँ पुग्छ? हजुर हजुर पक्कै हो,
अनि यो जुन अहिले फर्म तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ, यहाँ सञ्चालनमा छ, यो फर्म के पाठापाठी बिक्री वितरणको लागि हो या मासुको लागि तपाईँले सञ्चालन गर्नुभएको?
मेरो यस्तो हुन्छ, मेरो चाहिँ कस्तो हुन्छ भने हजुरलाई भन्दाखेरि मेरो पाठापाठी एकदम बिक्री हुन्छ, माग छ, मैले पुऱ्याउनु सकेको
माग छ,
पुऱ्याउनै सक्दैन,
पुर्याउनु सक्दैन।
छैन। अब मैले पाठापाठी अस्ति पनि 90-100वटा मैले बेचेँ, त्योभन्दा अगाडि मैले 180वटा पनि बेचेँ पाठापाठी।
180वटा बेच्नुभयो पाठापाठी, एकदमै माग राम्रो छ,
मैले अन्त म नपाएर मैले अन्तबाट किनेर
एकदम पुग्दैन।
मैले नपाएर मैले अन्तबाट किनेर ल्याएर मैले
पुग्दैन।
त्यो नि गर्नु
यहाँलाई मैले वितरण मैले गरेँ होइन।
हजुर हजुर,
बुकिङ हुन्छ।
त्यहीभित्र बुकिङ हुन्छ मेरो।
बुकिङ पनि हुन्छ। हजुर
अहिले पनि मेरो अब यहीँ अहिले जति छ यो छ नि पाठापाठी।
ब्याउनेहरू त्यो बुक भइसकेको छ।
हजुर हजुर। अहिले यहाँ जुन भराना भएर अब ब्याउनेवाला छ, 9वटा ब्याउने छ, त्यो पनि त्यसको पाठापाठी पनि अहिले बुक भइसके
मैले किन ब्याउने मेरो 9वटा ब्याउने छ,
बुक हुन्छ।
बुक भइसक्यो।
भनेपछि अत्याधिक रूपमा माग रहेछ।
हजुर,
यो चाहिँ अहिले यो के बङ्गुरको चाहिँ एकदम माग र खपत पनि एकदम राम्रो छ।
हजुर हजुर
योभन्दा चाहिँ एक वर्ष अगाडि चाहिँ महामारी आएर चाहिँ सबै डामाडोल भएर सबै
डमाडोलै थियो नि,
हजुर हजुर
सकियो। अहिले हामी चाहिँ अब यो मैले चाहिँ अब राम्रो व्यवस्थितसँग त्यतिखेर त्यहाँ यहीँ हाम्रो यहीँ चाहिँ के भन्छ यो दोलानमै हाम्रो धेरै मऱ्यो।
हजुर हजुर।
वरिपरिको सबै मऱ्यो,
तर मेरो चाहिँ यहाँनिर मैले चाहिँ संरक्षण गरेर मैले कसैले भित्र नहोराएर गरेर मैले गर्ने राम्रोसँग मैले चाहिँ सुरक्षित ढङ्गले राखेर कसैले निर्धन नदिएर मैले राम्रोसँग गरेर मेरो राम्रो भएको छ अहिले, मेरो मरेन।
हजुर, बुच्चा अनि भुनी भन्छ नि होइन, सुँगुरको पाठाहरू होइन, बुच्चाको दाम कति हो, भुनीको दाम कति हो?
हजुर हजुर, होइन हाम्रो एउटै रेट हो,
एउटै रेट
एउटै रेट
एउटै रेट 8,500 अहिले 8,000।
कति हो? 8,500।
8,000।
कति महिनाको पाठा?
हाम्रो 42 दिनको पाठा, 42 दिन, 42 दिन।
22 दिनको पाठा चारो लागिसकेपछि, सरी 42 दिनको पाठा चारो खाने भइसकेपछि 8,500। एडभान्स बुकिङ पनि गर्छन् कृषकहरूले।
उनीहरूले त्यही नै हामी दिनै सकेको छैन अहिले।
तपाईँहरूको भ्याइ नभ्याइ छ। अहिले जुन भराना भएर बसेको जुन बङ्गुर छ त्यसको पाठा अलरेडी बुक भइसके।
बुक भइसकेको छ उनीहरूले। मलाई त्यो यतिको यसको पाठा मलाई चाहिन्छ, उसको पाठा यति मलाई चाहिन्छ भनेर उनीहरूले पहिले बुक गरिसकेको हुन्छ।
अनि यसको व्यवस्थापन चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ भन्नाले काम कसले गर्नुहुन्छ? तपाईँहरू सबै घर परिवारै गर्नुहुन्छ कि काम गरिराख्नु भएको छ कि
स्टाफ बहिनी हुनुहुन्छ
एकजना स्टाफ बहिनी हुनुहुन्छ,
एकजना स्टाफ राख्नु भएको छ काम गर्ने, अनि तपाईँहरू अनि घर परिवार नै मिलेर गर्नुहुन्छ?
लगायत हामी आफै
हामी घर परिवार नै बसेका छौँ।
हजुर।
अनि मलाई एकजना भाइ, राम भाइ भने एकजना भाइ हुन्छ, मलाई
हेल्पर हुनुहुन्छ, आइ
ए हजुर हजुर
बेला बेला
यो भाइ
हजुर
सघाउनुहुन्छ उहाँले होइन।
एकजना लेडिज एन्ड जेन्ट्स भनौँ न।
हजुर हजुर हजुर
जेन्ट्स एकजना भाइ त्यो राम भाइ छ, मलाई जे पर्दा नि पानी सानीदेखि लिएर चाहिँ अब यता पर्दाखेरि काम गर्ने उहाँलाई मैले फोन गरेर बोलाउँछु, आउनुहुन्छ गर्नुहुन्छ, त्यही हो मलाई।
हजुर। भनेपछि तपाईँहरूको बङ्गु फार्ममा चाहिँ मुख्य गरेर पाठा उत्पादनलाई तपाईँहरूले फोकस गर्नुभएको छ होइन?
हजुर, मेरो पाठा। हजुर,
अनि यदि पाठाहरू अब ठुलो भएर या त माउहरू ठुलो भइसकेपछि त्यस्तो अवस्थामा चाहिँ मासुको लागि पनि तपाईँहरूले सप्लाई, ए मासुको लागि पनि राख्नु भएको छ।
मासुको लागि मैले राखेको छु, मासुको लागि मैले 8-9वटा राखेको छु मैले अहिले।
हजुर हजुर। अनि तपाईँहरूले यसको लागि जुन दाना छ नि, दाना खाने यसको जुन खुराक छ,
हजुर, ए मेरो यहाँ छ त
हजुर, यो चाहिँ तपाईँहरूले कस्तो के खुवाउनुहुन्छ?
यो
चाइनिज प्रोडक्ट हामीलाई अहिले चाइनिज
पार्ने चाइनिजको यो कम्पनीको हो, यो चाइनिजले उत्पादन पाइलेट
प्यालेट खुवाउनुहुन्छ? पेलेट?
प्लेट
प्लेट भन्छ नि त्यो
हजुर,
पिलेट दाना तर चाइनाको
चाइना कम्पनीले हामीलाई दिएर हामीलाई राम्रो, त्यसले चाहिँ पहिला हामीलाई चाहिँ गाह्रो भएको थियो, हामीलाई दाना प्रविधि हामीले नबुझेर नजानेर।
चाइनाको। हजुर हजुर,
अब यसले चाहिँ हामीले एकदम खपत र मूल्य त्यही उसलाई प्रगति
यसले वृद्धि गर्छ।
वृद्धि गराउने।
दिने।
भनेपछि तपाईँले प्योर यो जुन प्रोडक्ट जुन छ नि, पेलेट जुन यो प्रोडक्ट नै तपाईँले खुवाउनुहुन्छ, अरू लोकल केही पनि छैन तपाईँहरूको,
हजुर हजुर, छैन मेरो केही छैन।
प्योर यही मात्रै खुवाउनुहुन्छ।
यही भएर त मैले यसलाई अब
एक बोरा कति पर्छ?
एक बोरा तपाईँको अब चाहिँ अब त्यस्तो हुन्छ तपाईँको।
3000 3500सम्म। तपाईँको
मैले अस्ति भर्खर एक महिना बेच्दाखेरि मैले पाठाहरू बेच्दाखेरि मैले 3.5 लाख चान्चुन बेचेँ मैले एक महिना।
3.5 लाखको पाठा बेच्नुभयो।
अनि अब भाले यताउति बेच्दा मैले 5-6 लाख त मैले एक महिनामा मैले अस्ति बेचेँ।
हजुर। भनेपछि तपाईँहरूले आफ्नो अनुभव सेयर गर्नु पर्दाखेरि तपाईँहरूलाई कोही नोक्सान छैन, नाफामा हुनुहुन्छ नि।
मलाई नसक्दैन अहिले। म अहिले नाफामा छु।
यो पिलेटको जुन यो फिड छ यो खुवाएर पनि तपाईँहरू नाफैमा हुनुहुन्छ।
यो दानाले गर्दा मलाई, यो दानाले गर्दा म यो दानाले नाफा छु म।
तपाईँले भन्छ नि त, ए पिलेटको दाना खुवायो भने नोक्सान छ, घाटा छ, बङ्गुर फार्म गर्दा नोक्सान छ भन्छन् कतिले होइन?
त्यस्तो होइन, नबुझेर
उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई ठिक छ, विश्वास लाग्दैन आउनुहोस्, केही दिन महिना महिनामा एकचोटि भिजिट गर्नुहोस्। तपाईँले सानो पाठादेखि बेच्ने बेलासम्म हेर्नुहोस् होइन। 6 महिनामा यत्रो ठुलो, यत्रो ठुलो भइहाल्छ होइन।
6 महिनामा
6 महिनामा मासुमा 6 महिना हुनु पाउँदैन, किन्न आइसक्छ मान्छे यहाँ,
110 किलोसम्म हाम्रो
हो।
किन्न आइसक्छ। दिन्न दिन्न भन्दा नि मलाई दिनु भन्छ, अर्को ग्रुप आएर मलाई दिनु भन्छ, अर्को ग्रुपले म यहाँ एउटा माउ छ, त्यसले चाहिँ कस्तो उत्पादन दिएन कि, जम्मा दुईवटा पायो, माउ छ ठुलो छ, दुईवटा दियो।
हजुर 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 हजुर।
अब त्यसलाई बेच्ने हो भन्नुभएको छ भने 4 ग्रुप 5 ग्रुप आएर म लान्छु भन्छ, बुक त गरेर गइसक्यो ल।
भनेपछि मासुको लागि पनि यदि हामीले यहाँनिर उत्पादन गर्यो भने, प्रडक्ट गर्यो भनेदेखि एकदमै राम्रो स्कोप छ।
हजुर हजुर, एकदम एकदमै एकदमै।
मासुको लागि एकदम बिक्री हुन्छ बङ्गुर।
बुङ्गुरलाई त्यसलाई टेन्सन छ के, बुङ्गुरलाई यतिखेर बुङ्गुरलाई त हामीले कुनै त्यो कुनै टेन्सन छ के, जति सक्दो हामीले त अब दिन सक्नु पर्यो, जति पनि हामीले चाहिँ दिन सक्यो भने त्यति गर्नु सक्यो।
उत्पादन गर्नु सक्नु पर्यो।
उहाँहरूले कति अब मेरो त 25-30 ठाउँमा मेरो त कन्ट्याक्ट छ, हेर्नुहोस् है। उहाँहरूले चाहिँ माग गरे गरे हुन्छ, मैले कहाँ दिने भएको छ, मैले दिएको छु।
ससेज पनि जान्छ, ससेजमा पनि जान्छ।
अब मैले यहाँ उता रामकोट, रामबादी, उहाँ उता के भन्छ यो त्रिशुली, उता के भन्छ त्रिशुली के 12 विषय चौतारादेखि लिएर मैले अस्ति मैले रातारात मैले लिएर पठाइदिएँ।
12 बिसिए।
तपाईँले यति धेरै खर्च गरेर होइन यो हलब्लकको फलामको पुरै लगाएर तपाईँले यो खोर निर्माण गर्नुभएको छ नि होइन,
हजुर,
मेरो आरसिसी सबै आरसिसी मेरो
तपाईँले यत्रो 60 लाख 65 लाख रुपियाँ लगानी गरेर यो फर्मलाई इस्टाब्लिस गर्नुभएको छ यहाँ। तपाईँहरूलाई के सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले पनि केही हेरेका छन् कि?
अहिले नगरे होइन, गरेको छ। मलाई यो गाउँपालिकाले मलाई अलिकति त्यही अलिकति खर्च पर्च दिएको छ,
ए, गाउँपालिकाको स्थानीय सरकारले चाहिँ तपाईँलाई अलिकति चाहिँ मद्दत गरे
मद्दत गरेर खोर सुधार गर्नु, यताउति गर्नु, तारबार गर्नु भनेर चाहिँ मलाई दिएको हो, नदिएको होइन, दिएको हो।
अलिकति? हजुर,
अब मलाई चाहिँ
दिनेवाला छ भन्नुहोस् न।
मलाई त्यही
दिनेवाला
दिएको छैन।
दिएको छैन, दिनेवाला।
दिनेवाला दिन्छु भनेर यहाँ तारबार आफ्नै लगानी 1.5 लाख लागेछ। यो सबै तारबार घेर्न 1.5 लाख आफ्नो लगानी छ।
ए भनेपछि अहिले तपाईँहरूले तारबार गर्दै हुनुहुन्छ होइन,
अनि उनीहरूले भिजिट गरेर गरे गरेन भनेर अनि बल्ल अनि दिनेवालामा अनि दिनेवाला।
अनुगमन गरिसकेपछि त्यसपछि तपाईँहरूले उहाँहरूले दिनेवाला रहेछ होइन।
हजुर,
के भन्नु चाहनुहुन्छ त स्थानीय सरकार, प्रदेश सरकारलाई? तपाईँहरू जस्तो एउटा एकदमै हार्ड वर्कर कृषकहरूको निम्ति होइन, हक हितको निम्ति तपाईँहरू के भन्नु चाहनुहुन्छ? सरकारले के गरिदिएपछि तपाईँहरूलाई असल हुन्थ्यो जस्तो लाग्छ?
सरकारले हामीलाई चाहिँ होइन पानी पाइप अनि यो तार घेरा थियो होइन, तार घेराले यतैबाट स्याल आउँछ, उताबाट बाघ आउँछ, जे पनि झम्टेर लान्छ होइन।
हजुर हजुर
मान्छेहरू पनि यहाँ जिउ छाडा छन्, आएर समातेर लाने, कुखुरा समातेर जबरजस्ती खाइदिने मान्छे छ होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हामीले दह्रो तिनीहरूलाई त कारवाही गरेर हामीलाई तार घेरा लगाइदिनु भएको छ, तार घेरा भएको छ बल्ल होइन।
हजुर।
अब चाहिँ केही सुरक्षित हुन्छ कि जस्तो छ हामीलाई होइन।
सरकारले चाहिँ यसरी स्थानीय सरकारले चारैपट्टि यो फार्मको चारैपट्टि तारबार गरिदिने, जङ्गली जनावरहरू नपसिदियोस् होइन, अनि त्यस्तै प्रकारको एउटा मनस्थिति भएको मानिसहरू पनि यहाँभित्र झट्टै पसेर नोक्सान नपुर्याओस् भन्ने तपाईँहरूको चाहना हो।
हजुर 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 बिल्कुल
त सरकारलाई यहीँबाट, यही हाम्रो एउटा युट्युब च्यानलबाट तपाईँ सन्देश दिन चाहनुहुन्छ।
सन्देश दिन चाहन्छु होइन। अनि हामीलाई चाहिँ पाइपहरू पानी ट्याङ्कीहरू, पाइपहरू हामीलाई उपलब्ध गराइदिनु भए हुन्थ्यो
मलाई सबभन्दा
पानीको पनि असुविधा भएको कारणले गर्दाखेरि पानीको पाइप अनि सिन्टेक्स पानी राख्ने ट्याङ्कीहरू पनि सरकारले उपलब्ध गराइदिए अथवा स्थानीय सरकारले केही गर्छु भन्ने कृषकलाई उपलब्ध गराइदिएदेखि तपाईँहरू
होइन। म ट्याङ्की हजुर
होइन, हामी गरी खानेलाई चाहिँ हाम्रो उत्साह हामीलाई गऱ्यो भने
अझै माथि।
हजुर
हामी झन् उत्साह हामी चाहिँ बढेर गर्न चाहन्छौँ।
हजुर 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 हजुर
उच्याम। पहिले हाम्रो यो लोकल बिट लोकल पालेको थियौँ होइन, कोरोनाले गर्दा डामाडोल भएन।
हजुर हजुर।
अनि त्यसपछि बाख्रा फर्म पनि 50 60 कति
90वटा थियो नि, 90 9वटा थियो नि, 90 92वटा
85 90वटा थियो होइन।
बाख्रा।
त्यो पनि सबै त्यो बाख्राको रोग लाएर कतिपय मऱ्यो।
हजुर हजुर।
अहिलेसम्म हामीले चाहिँ त्यो बिमा गरेको पनि अहिलेसम्म पैसा आएको छैन।
बिमा गरेको अहिले पाएको
तपाईँहरूले बाख्राको बिमा गर्नुभएको थियो बाख्रा
मरेको बिमा गरेको
बाख्राको बर बाख्राको बिमा गरेको थियो, त्यो पैसा पनि दिएको छैन।
मरिसकेपछि? हजुर हजुर
दिनु त्यो पाइदियो भने अझ हामीले सहुलियत हुन्थ्यो, त्यो पनि हो। भन्न त हामीलाई एक नम्बर कृषकमा यहाँ काभ्रे यो 8 नम्बर वडाको चाहिँ 1 नम्बर किसानमा हामीले पत्र पत्रिकामा निकालेको
मेरो कान्तिपुरमा आएको थियो।
हजुर
थियो, तर खोइ त खोइ सुविधा हामीलाई 1 नम्बर राखेर 1 नम्बरमा निक्ल्यो भनेर हामीलाई भनियो होइन।
हजुर। तपाईँहरूले हजुर
अनि सुविधा त केही छैन हामीलाई।
हजुर बोल्दा बोल्दै है, तपाईँहरूले त्यो बाख्रा मरिसके पश्चात तपाईँले त्यसको फोटो खिचेर
हजुर,
सबै छ, सबै छ,
फोटो खिचेको छ, गाडेको छ, ट्यागको छ,
इन्सुरेन्स अफिसमा अनि स्थानीय सरकारलाई तपाईँले त्यो बुझाउनु भयो?
रेकर्ड सबै
बुझाइसकेको छ,
सब बुझाएछ।
बुझाएको, सबै बुझाएको छु।
सब बुझाइ, फोटोदेखि लिएर गाडेको, मरेको, गाडेको, अनि त्यो गर्भवती बाख्राहरू मरेको
म त अहिले रेकर्ड पनि अझै छ म प्राविधिक मान्छे नै आएर सबै गरेको, सबै रेकर्ड छ मसँग।
अनि प्राविधिकको मान्छे अब अधिकृत विजय कुमार भन्ने अनि मुरली सर भएर उहाँले नै के अरे पोस्टमार्टम पनि गरेको, 3टा बाख्राको पोस्टमार्टम गरेर त्यो एकै ठाउँ गाड्नु हुँदैन भनेर भिन्दै भिन्दै गाडेको, भिन्दै भिन्दै माउलाई छुट्याएर पोस्टमार्टम गरेर झुन्दै गाडे, त्यसको पैसा आएको छैन। यो फागुनमा 2 वर्ष पुगेर अहिले कति फागुन के 2 वर्ष 4-5 महिना भइसक्यो, लगभग भइसक्यो, पैसा आएको छैन।
तपाईँहरू फेरि तपाईँहरू जानुभयो कि जानु भएन दोबारा फेरि?
जग्गा कति त्यति जान्छ,
गएको गइछ,
के भन्नुहुन्छ उहाँहरूले?
कति उहाँले हुँदैछ भन्छ, के भन्छ।
कहिले डकुमेन्ट उता जान्छ, सरकारी काम हो त्यत्तिकै छिटो कहाँ हुन्छ, हुन्छ नि हुन्छ भन्छ होइन। अरू अरूको सबै आइसक्यो अरे भनाइमा सुनेको छ, हाम्रो चाहिँ आएको छैन कि। त्यो पैसा आइदिए हुन्थ्यो होइन। अहिले अब बाख्राहरू पनि त्यति हामी यता बङ्गुरो चाहिँ त्यो फर्म खोलिसकेपछि पश्चात हामी त्यति बाख्रामा ध्यान दिएको छैनौँ, ध्यान पुर्याउन सकेको छैनौँ। त्यस कारणले हामी पनि
भनेपछि हजुर बोल्दै गरेँ, भनेपछि त्यत्रो अराउन्ड 90-100 जो बाख्रा तपाईँहरूकोमा थियो त्यो मरे, इन्सुरेन्स पनि गर्नुभएको थियो, इन्सुरेन्स कम्पनीले तपाईँहरूलाई पैसा दिएन, पैसा पाउनु भएको छैन अहिलेसम्म।
थियो 5 महिना एउटा बोका, एउटा 100%को बोका मर्दाखेरि, 100% बोका मर्दाखेरि मलाई चाहिँ जम्मा 45,000 चाँदनी अस्ति हालिदिएको होइन।
सब
एउटा बोका मर्दा चाहिँ 45,000 पैसा उसो मेरो नाममा हालिदिएको, त्यहाँबाट बाख्रा मरेको पैसा हालेको छैन,
त्यही भएर तपाईँहरू डिमोरलाइज भएर तपाईँहरूले बाख्रा पाल्नु छोड्नु भएको हो।
छोडेको।
हजुर
हिमालयन इन्सुरेन्स कम्पनी
उमेश श्रेष्ठ हो, उहाँले
कमानको उमेश श्रेष्ठले हामीलाई चाहिँ
उमेश श्रेष्ठले।
गर्दाखेरि हाम्रो फोन पनि रिसिभ गर्नुहुन्न है,
हजुर हजुर
मेरो एउटा बङ्गुर यहीँ, मैले एउटा बङ्गुर यहीँ गाडेको, यहीँ गाडेको
अफिस सार्दै सार्दै बस्नुहुन्छ।
हजुर हजुर,
त्यो 32,
अनि एउटा ठुलो माउ 1.5 लाखको माउ यहीँ गाडेको छौँ, त्यो पनि उहाँले आफै आएर बिमा गर्नुभएको, आफैले सबै गर्नुभएको, ट्याक्ससम्म दिएर फोटो, त्यो पनि पैसा दिएको छैन।
त्यो पनि दिएन, त्यो पनि अहिले पाएन,
त्यो पनि दिएको छैन।
2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, सुँगुर पनि मरेको दिनु भएको छैन।
छैन
त्यो हिमालय ब्याङ्कको त्यही सञ्चालक उमेश श्रेष्ठ हो, उहाँको घर त यहीँ दोलाहाटमा छ।
हजुर हजुर। ल,
भने तोकेर भन्ने हो नि, हाम्रो फोटो हाम्रो फोन किन रिसिभ नगर्ने, अफिस सारी सारी हिँड्ने।
एउटा कृषकलाई केही गर्छु भन्ने, देशको अर्थतन्त्रलाई टेवा पुर्याउँछु भन्ने कृषकहरूलाई जुन इन्सुरेन्स पनि गरिसकेको र इन्सुरेन्स भइसकेपछि जुन बाख्रा बङ्गुर मर्दाखेरि उहाँहरूको जुन क्षतिपूर्ति नपाएकोले गर्दाखेरि उहाँहरूमा धेरै दुखित भएको कुराहरू सुन्नमा आयो।
नपाएको।
इन्सुरेन्स कम्पनी तपाईँहरूले उहाँहरू जस्तो कृषकहरूको क्षतिपूर्ति यदि दिनुभयो भने आउने दिनहरूमा कृषकहरू डिमोरलाइज हुने छैन र उहाँहरूले अझै देशको अर्थतन्त्रलाई माथि लैजानुहुनेछ, आत्मनिर्भर बन्नेछ। दर्शक पनि अहिले हामी उहाँको फर्ममा भिजिट गर्दैछौँ होइन।
यो चाहिँ पाखरीबासी, यो चाहिँ तपाईँको यो पाखरीबासी हो, कालो बङ्गुर हो।
ए पाखरीबासी हो यो चाहिँ?
हजुर, पाखरीबासी हो।
हजुर।
यो ब्याउनलाई अब जेठो 2 गते ब्याउँछ
जेठको 2 गते पाउँछ
यो आउने जेठ 2 गते ब्याउँछ।
यो ब्याउनेवाला हो।
हजुर हजुर।
बच्चाहरू, यसरी राखिन्छ ऊ
उसको खोर त्यहाँ बच्चाहरूलाई
ए
बिहाएपछि बत्ती बालेर
राख्ने यहाँ एउटा अर्कै सिस्टम छ,
हजुर
बत्ती बालिदिने
यस्तै सिस्टमको छ होइन।
हजुर हजुर।
यो जिउरो प्लस लेन्डसको प्लस हो।
यो चाहिँ यो पनि पाठा पाइसकेको छ नि त होइन?
यो पाठो पाइसक्यो, यसले बिगारेको अनुसारले मैले त्यहाँनिर छोडेको।
हजुर।
चाहिँ नि। यसले दुईवटा मात्रै पायो कि त्यो बच्चा जन्मिँदै बिकिसक्यो।
हजुर हजुर।
अनि यो चाहिँ दुईवटा पाएको हुनाले यसको चाहिँ कति 65,000 पैसा दिइसक्यो, 65,000मा 2,000 बैना दिइसक्यो यसको।
65,000 65,000। हजुर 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 हजुर।
यो पठाइसकेँ मैले होइन। यो मैले अब यो चाहिँ मासुलाई, मासु
यहाँ चाहिँ सानो सानो
ए मासुको लागि।
मासुको लागि चाहिँ मैले बनाएको यो
हजुर
यो चाहिँ
चारवटा छ।
हजुर।
त्यसपछि यहाँ यो माउको लागि मैले यो बच्चाहरू,
बिस्तारो बिस्तारो
सुँगुर पालेपछि हो यस्तो काँक्रा जस्तो हो।
यो सबै माउ
अब यो चाहिँ अहिले चाहिँ मैले यो माउहरूलाई मैले माउको लागि मैले राखेको, सब माउको लागि राखेको मैले।
ए यो चाहिँ माउको लागि राख्नुभएको। हजुर।
बङ्गुरको दाम जुन भन्नु,
यो चाहिँ अहिले
ल्यान्डेस्कोप। ए हजुर
लेन्डसको बच्चा हो, मैले सबै माउको लागि राखेँ मैले।
हजुर हजुर।
अनि अब यो छ अहिले लेन्डस र जिउरोकै क्रस हो। यो चाहिँ मासुमा र माउको लागि,
यो मासु र माउको लागि।
यो दुईवटा माउ, यो दुईवटा सेतो मासु
यो दुईवटा माउ, सेतो चाहिँ मासुको लागि।
ए सेतो चाहिँ मासुको लागि।
हजुर, त्यो यो 3 महिना, 3.5 महिना भयो।
यो कति महिनाको पाठा भयो? 3.5 महिनाको।
हजुर, यो माउ लेन्डेसको
यो माउ।
यो पेट पनि भइरहेछ अहिले भर्खरै 1 महिना जति कति 15-20 दिन भयो मैले पेट पनि भइसक्यो होइन।
गर्भवती भइसक्यो।
हजुर।
यो भाले,
त्यसपछि अहिले यो भाले
यो चाहिँ वीर
यो कति वर्षको भाले हो भाइ?
यो भएको छैन, यो वर्ष दिन हुँदैछ,
वर्ष दिनमा यत्रो
वर्ष दिन
यो एक वर्षको?
हजुर,
भाले।
ओहो भाले,
वर्ष दिन भयो।
यो भाले वर्ष दिन भाले
भने टोक्दैन भने
टोक्दैन।
यो यस्तो छ होइन,
एक वर्षको भाले यो।
यो कुन जातको भाले?
एक वर्ष भयो।
वाउ।
योभन्दा मैले अस्ति योभन्दा ठुलो भाले मैले 280 किलो मैले बेचेको।
कति लामो छ हेर्न, 280 किलो।
280 किलो मैले बेचेको, बेचेको अस्ति त्यो
280 केजीको
टिउरोको है त्यो त।
ड्युरोको।
ड्युरोको। यो चाहिँ ल्यान्डेस।
यो चाहिँ यो लेन्डेस हो, यो लेन्डेस।
यो चाहिँ कति केजी जति होला?
यो अहिले होला 180-90 केजी होला।
ओहो है।
एकदम माया गर्छ नि त, म
होइन, बङ्गुर फारमले त फापेकै छ हौ।
हजुर
बाबु चढेर बस्थ्यो घोडा चढेर बस्थ्यो।
माया गर्छ नि म।
हजुर
अब यतापट्टि साइडमा
अब यस्तो छ मेरो यतापट्टि चाहिँ अब यो फालफुल यताउति छ।
हजुर हजुर
यहाँ हेर्नु न फलफुल अहिले।
अब यो चाहिँ मेरो यो पनि लेन्डेसकै माउ हो, प्रेग्नेन्ट छ त्यो भएर छ।
हजुर हजुर।
त्यसमा बच्चा जन्मेको पछि, बच्चा जन्मिसकेपछि मैले यसमा यस्तो यो बक्समा राखेर
ए यो चाहिँ बच्चाको लागि माउले किच्याउँछ भने यो भित्र राख्नुहुन्छ।
बच्चालाई यो बक्समा राखेको छु। यसमा राख्छु मैले।
अँ
हजुर
यो फेरि यो धराने हो, धराने,
हजुर
यो धराने हो, यो धराने हो, यो
हजुर। धराने कालो बङ्गुर
अँ
धराने कालो
यो चाहिँ धराने
प्योर धराने कालो बङ्गुर हो त भाइ यो।
यो धराने हो।
माउको लागि पाल्नु भएको?
मैले माउको लागि पालेको, माउको त्यो त ठुलो हुन त लामो छ नि, हेर्नु न
माउको लागि कति वर्षको भयो?
के को वर्ष
यहाँ।
यो लामो
महिना होला नि,
कति महिना?
छैन
ए यो अहिले 5 महिना भयो,
5 महिनाको यत्रो
5 महिनाको
5 महिनामा यत्रो ठुलो छ।
5 महिना। भन्दा मेरो अगाडि चाहिँ मेरो बँदेल पनि थियो, मैले बँदेल पनि पालेको थिएँ, मैले बँदेल पनि राखेको थिएँ।
बँदेल पाल्नु भएको थियो।
बँदेल पालेर मैले 155 केजी त मैले बँदेल काटेको। यो लेन्डेस हो, यो लेन्डेस हो
यो तपाईँको के हो, माउ हो?
माउ।
माउ, यो पनि गर्भ
यो नि प्रेग्नेन्ट भइसक्यो, यो नि अब ब्याउने होला।
यसले कराउँदैन रहेछ त हौ।
ए
ब्याउनेवाला?
हजुर।
कहिले ब्याउँछ यो?
यो अब कति
साउनमा भ्याउने,
होइन त्यो यसले
कतिवटा पाठा पाउला अहिले?
साउनतिर, साउन
14 र 15 ब्याउँछ।
14-15वटा है।
अस्ति 16 ब्याएको मैले यसकै बच्चा बेचेँ हो।
हजुर। यसैको
यसकै 16 बच्चा सधैँ यसले हुर्काएको।
42 दिनको यसको 42 दिनको बच्चालाई 8500।
8,000 8,500 त्यस्तै मैले बेचेको।
8,000 8,500।
मलाई यसले मलाई माया गर्छ नि यसले, म हेर्छु नि त्यसलाई एकदम माया गर्छु,
हजुर हजुर।
एकदम मेरो गुड। यो
भर्खर चौतारबाट लिएर आएको यो माउको लागि, राम्रो
यो माउको लागि।
माउको लागि यो पेजेन्ट भयो, हिजो मात्र भइसक्यो।
लागि।
यो चाहिँ कुन चाहिँ हो?
यो चाहिँ चौतार
यो के अरे हिमसार,
हिमसार
हिमसार।
उता जा।
हिमसार हिमसार
यो पनि माउको लागि। कति महिनाको पाठा भयो?
यो 3.5 4 महिना के अरे 4.5 महिनाको
कस्तो सफा
भराना भइसक्यो?
यो भरण भइसक्यो।
भइसक्यो।
ए
4-4 महिना कहाँ हुन्छ यो?
छिटै हिमसारको बच्चा चाहिँ चाँडै लाग्छ कि,
7 महिना छोयो यो।
हो।
हिमसारको बच्चा चाँडै लाग्छ त्यो।
अँ
यो सब भइसक्यो
अँ
हिमसार
हिमसार।
ल।
कति लामो छ नि अहिले नै, कति लामो लामो।
हो हो हो, लामो है।
अब यसमा हेर्नु छ भने अब यो ड्युरोको र लेन्डेसको क्रस हो,
हजुर।
ड्युरो लेन्डेस क्रस।
यो पनि माउले हो दाजु, माउको लागि।
यो पनि माउ, सबै माउ, माउ सब माउ।
यो माउको लागि। यो चाहिँ कुन जातको हो?
हिमड्युरोको, ड्युरोको 100%को बच्चा हो यो।
ड्युरो। यो कति महिनाको पाठा भयो?
4.5 महिना भयो माउको लागि राख्ने।
4.5 महिना। यो पनि माउकै लागि राख्नुभएको हो? यो भराना त भएको छैन नि?
भएको छैन, भएको छैन।
हजुर
यो एकदम राम्रो खालको छ। मैले अब यस्तो बच्चा राख्नु
हजुर
फाइदा हुँदो रहेछ, नबेच्नु क्या फर्म।
यो चाहिँ मैले अहिले अब राम्रो खालको राखेको छु होइन, एकदम हेल्दी छ यिनीहरू, एकदम हेल्दी छ।
हजुर
खाना पनि एकदम खान्छ, पौष्टिक खान्छ, खानामा एकदम छ।
कुट्नु हुँदैन, बेच्नु जनावरलाई पिट्यो
हजुर हजुर
कान हेर्नु, कान, कान हेर्नु, कान।
जनावरलाई कुटेको
हजुर।
बुहारिदिन्थ्यो।
ल
अब यो चाहिँ तपाईँको
यसको
ल, यो चाहिँ कति बेतको भयो?
यसको बच्चा यो दुई बेत अहिले ब्याउने दुई बेत हुन्छ। अब एक बेत
दुई बेत हुन्छ।
यसको छोरी अरे कि त्यो
ब्याएर यसको बच्चा मैले बाट बच्चाहरू सल्लाह हुर्कायो, एउटा पनि
हजुर
यसको छोरी यो
मारेन।
हजुर
हेर्नु न, हेर्नु न, यो होइन यसले पायो होइन, बेचेको हामीले यो बेचेको, अनि फेरि बेचेर 4 महिनापछि फेरि लिएर आएको के बढी पैसा तिरेर, किनभने बच्चाको माग धेरै
अहिले अब दोस्रो बेतमा जाँदैछ, दोस्रो बेतमा ब्याउने हो। राम्रो, धेरै राम्रो। यो चाहिँ ड्युरो र लेन्डेसको क्रसमा मैले बनाएको।
हजुर हजुर।
छ।
ए
त्यो यो के भन्छ लेन्डेस र पारिवासीको यो
यो चाहिँ क्रस हो, क्रस है।
क्रसमा बनाएको मैले यसलाई।
हजुर। यो पनि माउ नै हो नि?
यो माउ यो ब्याउनेवाला छ, हेर्नु
यो बिउनेवाला।
यो तिन पाँच ब्याउने हो, बेत 5 ब्याउने।
हजुर हजुर। यसले कतिवटा पाठा पाउँछ?
हेर्नु यहाँ यस्तो छ यो। यो झन्डै झन्डै 200 किलोभन्दा बढिसक्यो, 200 किलो पनि बढिसक्यो।
200 किलो है। यसले कतिवटा पाठा पाउला?
यसले हाम्रो त पहिला 13वटा ब्याएको, 13वटा छोरा हुर्काएको।
हजुर हजुर।
अब अहिले कतिवटा ब्याउँछ थाहा छैन।
हस्।
अब ब्याउनेवाला चाहिँ अब यो क्रममा छ। यो मासुलाई बढाउने सिरियसको यो भनेको चाहिँ टु बच्चा भर्खरै जन्मेको 50 दिन कटेपछि खुवाउने, यो माउलाई खुवाउने, यो चाहिँ तपाईँको चाहिँ यो बच्चा ब्याउन लाग्ने बेला खुवाउने, अनि यो टुको भइहाल्यो होइन।
ल हजुर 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 हजुर।
नभए।
अनि तपाईँ चाहिँ यहाँहरूको को पर्नुहुन्छ, के रिलेटिभ हो के?
म चाहिँ उहाँहरूको चाहिँ मेरो चाहिँ माइली साली हुनुहुन्छ उहाँ मेरो साडा भाइ, उहाँको चाहिँ म साडा दाइ परेँ, उहाँको चाहिँ भेनाजु होइन।
ए हजुर हजुर हजुर। ए हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ मैले अब धेरै अगाडिदेखि चिनेको, आफ्नो भाइ बहिनी होइन, साली साडभाइ।
हजुर हजुर हजुर
र उहाँहरू चाहिँ धेरै नै प्रगतिशील, काम गर्नमा अत्यन्तै जाँगर भएको, एकैछिन पनि चाहिँ नि बस्न नचाहने।
हजुर हजुर
र उहाँहरूले चाहिँ नि सुरुमा चाहिँ नि कालीमाटीमा फलफुल व्यापार गर्नुभयो, ठुल्ठुलो के रेस्टुरेन्टहरू पनि गर्नुभयो होइन।
हजुर
त्यस्तै प्रगति गर्दै गर्दै उहाँले चाहिँ नि निकै लगानीमा निकै मेहनतमा 6-7वटा घर बनाएर पनि बेच्नुभयो। त्यो घर बनाएको ठाउँ चाहिँ के पो भनेर भन्छ त्यहाँ धापासीमा 6-7वटा घर चाहिँ नि बनाएर चाहिँ घरको जग्गाको बिजनेस गर्नुहुन्थ्यो कि,
धापासी चोखा सबै
हजुर हजुर
अनि त्यहाँ पनि चाहिँ नि गर्नुभयो।
नेसिटमा काम गर्छु।
त्यस पछाडि विदेश जानुभयो, जापान जानुभयो, जापान गएर चाहिँ आउनुभयो।
हजुर हजुर हजुर
र अब यहाँ अलिकति कोरोनाले गर्दाखेरि र भूकम्पले गर्दाखेरि घर जग्गाको चाहिँ अलिकति कारोबार अलिकति कम भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ अब कृषि गर्छु भनेर चाहिँ कृषितिर चाहिँ उहाँहरूको चाहिँ फोकस गयो। र यसरी उहाँहरू चाहिँ आफ्नै मातृभूमिमा, आफ्नै गाउँमा, आफ्नै जन्मथलोमा आएर चाहिँ उहाँहरूले यति राम्रो चाहिँ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामी अब दिदी र भेनाजुको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँहरूको चाहिँ के अरे चाहिँ अरूलाई पनि राम्रो सन्देश जाओस्, अरूले पनि उहाँहरूको सिको सिकेर चाहिँ राम्रो चाहिँ प्रगति गरोस्।
धन्यवाद।
यस्तै फार्महरू होइन, पन्छी पालन भयो, के अरे चाहिँ बाख्रा पालन भयो, सुँगुर पालन भयो इत्यादि गरेर चाहिँ राम्रो प्रगति गरोस् भन्ने हाम्रो चाहिँ नि शुभकामना छ। मेरो त्यही हो भन्नु है।
हजुर। धन्यवाद। अब जाँदा जाँदै होइन, जाँदा जाँदै तपाईँहरू यो जुन यो बङ्गुर फार्म गर्छु भन्ने मानिसहरूलाई होइन, कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, मैले त उहाँहरूलाई त के भने मैले जति पनि मैले पाठाएर पठाउँछु, तपाईँहरू राम्रो गर्नुहोस्, तपाईँ टेन्सन नलिनुहोस्। एउटाबाट दुईवटा, दुईवटा आठवटा, आठवटा 10वटा बनाउनुहोस्, 12वटा बनाउनुहोस्, गर्नुहोस्। तपाईँलाई मैले दिन सक्ने, मैले सहयोग गर्ने, म कृषकबाट मैले गर्ने सहयोग गर्छु, मुन्टार आठबाट मैले दिन पनि सहयोग म गर्छु भनेर उहाँहरूलाई मैले कृषकहरूलाई मैले यो सानोतिनो पाल्नेलाई पनि मैले उत्साह दिइरहेको छु। उही पारी मैले अहिले बङ्गुरहरू मैले पठाएको छु होइन, यहीँ माथितिर मैले पठाएको छु।
यो वरिपरि वरिपरि सबैले हाम्रो अहिले पाटाहरू जाने वरिपरि हामीले बजार लिएको छौँ।
हरेक त मैले म मेरो उन्नत जातको
ओके। अनि यो जस्तो आउने जुन न्यू कमर्स जुन कृषकहरू हुन्छ नि, बङ्गुर पाल्नु खोज्नेहरूलाई उनीहरूको मनमा कति कौतूहल हुन्छ नि त कि बङ्गुर पाल्दामा नोक्सानमा जान्छु कि घाटामा जान्छु कि मलाई भोलि के हुन्छ भन्ने मान्छेहरूलाई नि तपाईँ के भन्नुहुन्छ कि नाफा छ गर्नुहोस् भन्नुहुन्छ कि होइन नोक्सान छ नगर्नुहोस्, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन, यस्तो होइन, मैले त्यो कहिले पनि उहाँहरूलाई त्यस्तो नोक्सान हुन्न भन्ने कुरा होइन कि गर्नुहोस्, राम्रो प्रविधि ढङ्गले गर्नुहोस्, त्यो लापरवाही नगर्नुहोस्। गर्नुहोस् भने राम्रो ढङ्गले गर्नुहोस्, लापरवाही नगर्नुहोस्।
राम्रो ढङ्गले आफूले गर्यो भने नाफा छ नि,
गऱ्यो भने नाफा छ, नाफा छ।
नाफा छ, यसमा नाफा छ भन्ने हामीले चाहिँ त्यो उनीहरूलाई सन्देश दिइरहेछौँ, गरिरहेछौँ। उही भाइलाई पनि मैले अहिले अब उसले पहिला पनि त पालेको मान्छे हो, अहिले छोडेर बस्यो, बिग्रियो भनेर बस्यो। अहिले मैले भनेको चाहिँ उसलाई ल त 5-7वटा बच्चा पाल गर भनेर मैले भन्छु। यो भाइलाई मैले पनि राम्रो कुराहरू मैले सन्देश दिएको छु।
केही भने यो बाख्रामा भन्दा चाहिँ बङ्गुरमा चाहिँ 50% चाहिँ नाफा छ।
नाफा छ।
नाफा छ, 100मा 100 छ।
ल, thank you so much.
हजुर,
अब होइन प्रिय दर्शक श्रोताहरू, आज हामीले यो काभ्रे पलाञ्चोकको दोलाल घाटमा आएर यहाँको जुन कृषि फार्ममा आएर हामीले यो बङ्गुर फार्मको विषयमा एउटा छोटो भिडियो बनायौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि लाइक गरिदिनु होला, अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी यो छोटो भिडियोबाट बिदा हुन चाहन्छौँ र आउनेवाला नेक्स्ट भिडियोमा हामी तपाईँहरूसँग जोड्नेछौँ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्कार।